केपी ओली, रमेश लेखक र सिडिओलाई तुरुन्तका तुरुन्तै तुक्का तु आजका आजै कारबाही हुनु। अरू 100 जना मर्न तयार छौँ, तर कसम भनेको यिनीहरूलाई जेल नहालिकन चाहिँ हजुरले नछोड्नु होला। चोरमाथि चण्डाल हो कि यिनीहरू, सिरियसली भन्नुपर्दाखेरि। विद्रोह भयो, विद्रोह सही छ, विद्रोहले अब निकास पाउँछ, प्रत्यक्ष कार्यकारी हुन्छ, संविधान खारेज पनि, संविधान पुनर्लेखन पनि हुन्छ, होइन? यिनीहरूलाई जेल पनि जान्छ। तिनजनाको पक्राउ पुर्जी जारी गरिहाल्नुहोस्, केही कारण चाहिन्न, हत्यारा हुन्, ज्यान मारे हुन्, यिनीहरूलाई सिधै लगाएर थुन्दै हुन्छ, केही पनि चाहिँदैन। एउटा कुरा।
यत्रो सत्ता त हामीले पल्टायौँ भने भोलि यो खेल खेलेको थाहा पायौँ भने हामीले
ओमप्रकाश दाई अहिले भर्खर मिटिङ छ। यो ओमप्रकाश अर्याल दाई तपाईँलाई कसैले रोक्यो भने कसले रोक्यो भन्नु होला, पुराना पार्टीले रोक्यो भने भन्नु होला, विदेशीले दबाब दिनु भन्नु होला। हामी आउँछौँ, हामी लड्न तयार छौँ, हामी आन्दोलन यहीँबाट सुरु गरेको, हामी यहीँ छौँ, यहीँ हुन्छौँ, यहीँ आउनु, तपाईँ नभए भने अर्को राख्छौँ, हामीलाई केही फरक पर्दैन। आन्दोलनले बनाएको प्रधानमन्त्री हो, आन्दोलनले बनाएको गृहमन्त्री हो। आज यो छ भने भोलि अर्को पनि ल्याउन सकिन्छ, त्यो ठुलो कुरा होइन। तर शहीदका सपना, शहीदका माग, आन्दोलनकारीका माग जेको त्यही पुरा हुनुपर्छ।
फोन आउँछ, फोनमा आउँदा कोठामा आइज, कोठामा आइज। अब एउटा कोठामा त होइन नि त निर्णय गर्ने त, सडकमा आन्दोलन भएपछि सडकको निर्णय गर्छ।
अब माइतीघरले निर्णय गर्छ।
त्यसो हुँदाखेरि यो हामीले अब यस्तो भने हामी निष्कर्षमा पुग्न, अब यो के हो भन्दाखेरि हामी होटलमा बस्नका निम्ति यो जेनरल मान्छेले आन्दोलन गरेको, कसैको नेतृत्वमा छैन।
तिनजना चाहिँ पहिले जान्छन्, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र सिडिओ भयो भने आइजिपी पनि होइन।
को को ठ्याक्कै भन्नुहोस् है।
आजै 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 हाल्नु होला।
आइजिपी पनि।
78 जना मार्ने यो तिनजनालाई तत्काल कारबाही हुनु पर्यो। मुख्य माग चाहिँ यो तिनवटा भ्रष्टाचारीको तिनवटाको विरुद्धमा आजै पक्राउ पुर्जी जारी गर्नु र उच्च स्तरीय छानबिन आयोग गठन गरेर पहिला यिनीहरूलाई थुनेर ल्याएर जेलमा राखेर तपाईँलाई कसैले विदेशीहरूले हस्तक्षेप गर्छ भने हामी छौँ लड्न, कसले हस्तक्षेप गर्छ?
नेता चाहिँ होइन है हजुर, सबैको एउटा साधारण मतलब जेनजी। यहाँ कसैलाई नेता बनाउने कसलाई के बनाउने भन्ने कुरामा नजाउँ।
त्यो संविधानै मान्दैनौँ, नयाँ लेख्छौँ भनिसकेँ त मैले।
अनि
संविधानले त प्रधानमन्त्री पनि दिँदैन नि, अहिलेको संविधानले त यही गृहमन्त्री पनि दिँदैन नि, होइन र?
होइन, डाक्टर साहब संसदै नभइकन कसरी संविधान लेख्नुहुन्छ त्यो भन्नु?
हामीले अन्तरिम संविधान लेख्छौँ है, अन्तरिम संविधान लेख्छौँ, त्यहाँ प्रमुख चेन्ज गरेर ल्याउनुहोस्, नभए भने एउटा निष्पक्ष छानबिन आयोग गरेर 46 साल यता सबै नेता, कर्मचारी, न्यायाधीश सबैको भ्रष्टाचारको छानबिन गरेर तिनीहरूलाई चाहिँ कारबाही गरिदिनुहोस्।
अन्तरिम कानुन बनाउने।
स्विस ब्याङ्कमा राखेको, कम्बोडियामा राखेको, दुनियाँभर ठाउँमा राखेको सबै पैसा जनताले यो देशमा फिर्ता आउनु पर्यो। तपाईँले हेर्नुहोस्, रबर गोली चलायो भन्छ, 80%को रबर गोली नै छैन, मेटल गोली छ, टाउकोमै हानेको छ, टाउकोमै हानेको, कसैको आँखै छैन, कसैको खुट्टै छैन, हातै गएको छ, उसले के काम गर्न सक्छ?
हेर्नुहोस्, पेस्तोलले ताकी ताकी हानेको छ, हामीसँग प्रुफ छ यहाँ।
4 देखि 5वटा लासहरू दुवै कतार विदेशबाट लास आइरहेछ।
र 10 वर्षको बच्चा पनि रोडमा थियो र 50 वर्षको बुढा।
हामी जनता हेरेको हेरी, गरिब जाएको त्यही, पीडा जाएको त्यही,
प्रधानमन्त्रीले नै पुलिसको गोली होइन भन्छ, त्यो गोलीको जिम्मेवारी कसले लिने? प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीले थाहा हुनु पर्दैन कि त्यो गोली कहाँबाट आउँछ?
उनीहरूको आमाको आँसु अझै रोकिएको छैन, हाम्रो आँसु पनि रोकिएको छैन, घाइतेको लास अझै घाइतेहरू मर्ने क्रम अझै पनि जारी छ।
भदौ 23 गते र 24 गतेको नरसंहार हामी सबैलाई थाहा छ। यसका लागि सबैले म अगाडि म अगाडि भनेर अगाडि आइरहेका छन्, तर वास्तवमा सुरुवातदेखि नै लागिरहेका पात्रहरू केही सीमित छन्। यद्यपि अहिले अब सरकार जुन अन्तरिम सरकार बनिसकेको छ, यसले कसरी काम कारबाही अगाडि बढाउँछ, यो सरकारले के तत्कालीन अवस्थाको सरकारले गरेको अन्याय अत्याचार विरुद्ध कारबाही गर्न सक्ने ल्याकत राख्छ राख्दैन, क्षमता राख्छ राख्दैन, आजको प्रमुख म्यान्डेट नै त्यही हो। त्यस अर्थमा अहिलेको अन्तरिम सरकारको काम कारबाही कसरी अगाडि बढ्दैछ, तत्कालीन सरकारको गतिविधिलाई जेनजीहरूले कसरी लिएका छन्, नेतृत्वदायी खालमा भूमिकामा रहनुभएका खास गरेर डाक्टर साहब निकोलस भुसालकै कुरा गर्ने हो भने, टिमकै कुरा गर्ने हो भने उहाँहरूको भूमिका जेनजी नभए तापनि उहाँहरूले निर्वाह गर्दै आउनुभएको छ। त्यस अर्थमा साथ समर्थन गर्ने व्यक्तिहरू पनि छन्। हामी आज डाक्टर निकोलस भुसालसँग दुईटा सन्दर्भमा कुरा गर्छौँ। एक, उहाँ आफै डाक्टर साहब हुनुहुन्छ, टिचिङ अस्पतालको one of the popular doctor हुनुहुन्छ। त्यस अर्थमा उहाँले अहिलेको जुन घाइतेहरू छन्, हायल कायल भएका छन्, उनीहरूलाई उद्धार कसरी गर्नुभयो र सँगसँगै जेनजी आन्दोलनप्रतिको उहाँको भूमिका के छ, यी नै सँगसँगै समसामयिक विषयवस्तुमा रहेर हामी डाक्टर निकोलस भुसालसँग संवाद गर्छौँ। स्वागत छ यहाँलाई।
एकदम धन्यवाद हजुरलाई।
डाक्टर साहब, तपाईँ लगातार फिल्डमा हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ, धेरैको उद्धार गर्नुभयो, कतिपय मृतक भए तपाईँको हातमै भन्ने कुरा पनि आइरहेको छ। के छ अहिले टिचिङको अवस्था के छ?
अब मैले चाहिँ टिचिङ मात्र नभएर यो ट्रमादेखि यो सिभिलदेखि अन्नपूर्णसम्म हेरेको छु, सबैतिर भनौँ न त धेरैतिरको बिरामीहरू हेरेको छु। अहिले तपाईँले रिसेन्टली हेर्नुहुन्छ भने अब सुरुमा घाइतेको सङ्ख्या हस्पिटलमा 400देखि 500 जना घाइतेहरू हुनुहुन्थ्यो, अहिले चाहिँ लगभग लगभग 150 जना जति हुनुहुन्छ होला। त्योमध्ये 4 जनाको चाहिँ अवस्था एकदमै सिरियस छ है, एकजनाको बचाउनै नसक्ने अवस्था छ यता ट्रमामा, लक्ष्मण राई 36 वर्ष, नुवाकोटको मान्छे, टाउकोभित्र गोली छ, किडनी मुटु फेल छ, एकदमै गाह्रो छ उहाँको अवस्था है। म एकदम दुःख व्यक्त गर्न चाहन्छु उहाँ र उहाँको परिवारप्रति र शीघ्र स्वास्थ्य लाभ कामना पनि गर्न चाहन्छु। त्यस्तै गरेर तपाईँले हेर्नुहुन्छ भने सिभिलमा अहिले आइसियुमा एकजना कालीकोटको भाइ हुनुहुन्छ, जितेन्द्र साई सायद मैले नाम अलिकति बिर्सेँ होइन, दुईजना हुनुहुन्छ। उहाँको पनि अलिकति अवस्था थोरै सिरियसै छ भनौँ न त्यो कुराहरू। अब टिचिङमा अब लगभग 14जना जस्तो बिरामी हुनुहुन्छ अहिले। त्यो मध्ये छातीमा गोली लागेको चाहिँ एकजना चाहिँ बित्नुभयो त्यतिखेरै, एकजना टाउकोमा गोली लागेको बित्नुभयो त्यतिखेरै, र छातीमा गोली लागेको अहिले 4जना हुनुहुन्छ, 4जना डिस्चार्ज हुनुभयो र 16जना जतिको छातीमा गोली लागेको थियो क्या, यहाँ र यहाँ मुटुमै गोली लागेको चाहिँ होइन। र एकजना हजुरहरूले खिच्नै पर्ने मान्छे भनेको चाहिँ हाम्रो पवन साई भाइ, अराउन्ड 25-26 वर्षको भाइ, जो चाहिँ घर चाहिँ कालीकोट माथिपट्टि होइन। उहाँ चाहिँ अहिले सिभिल हस्पिटलमा मऱ्यो भनेर फालेको उहाँलाई है, मऱ्यो भनेर डिक्लेयर गरेर त्यतिखेर समाचारमा नि मृतकमा नाम आएको थियो रातोपाटीमा, हेर्नुभयो भने। त्यो भाइको चाहिँ यहाँ एउटा गोली लागेको थियो, यहाँ पेटमा तिनवटा, पेटमा दुईवटा, छातीमा एउटा, तिनवटा गोली लागेको थियो त्यो भाइलाई, तिनवटा गोली लागेको थियो एउटै व्यक्तिलाई।
तिनवटा एउटै व्यक्तिलाई
त्यो पनि सेन्सिटिभ ठाउँहरूमा लागेको थियो। मऱ्यो भनेर फालेको मान्छेलाई चाहिँ पछि त्यहाँबाट ल्याइसके पछाडि चाहिँ उसको अहिले चाहिँ लगभग एचडियुमा हुनुहुन्छ, लगभग निको भएको छ अहिले, जो खतरामुक्त हुनुहुन्छ उहाँ अहिले, मऱ्यो भनेर फालेको मान्छे होइन। एकजना बहिनी छ, त्यो बहिनीको चाहिँ यहाँनिरको ट्याक्क नसामा लागेको छ क्या है। त्यो बहिनी खास आन्दोलनमा नि गएको रहेन रहेछ कि त्यो बहिनी खास होइन, यतिकै बाटोमा त्यो दिन अब कलेजबाट फर्किने बेलामा चाहिँ बाटोमा परेछ, अनि त्यो बहिनीको पनि नसा फुटेर झ्याप्पै ब्लिडिङ भएर ब्लडै रोक्न नसकेर एकदमै गाह्रो भएको थियो, अहिले उपचारमै हुनुहुन्छ। घाइतेको अवस्था भ्यालीभित्र यो छ भने अब तपाईँले यहीँ ट्रमा, यहीँ उसमा पनि, उसमा अन्नपूर्णमा पनि एकजना यसरी झुन्नेको भाइ एकदमै सिरियस अवस्थामा अहिले हुनुहुन्छ होइन। अनि उहाँ मात्र नभएर पोखरामा एकजना एकदमै सिरियस हुनुहुन्छ र सुर्खेतमा भर्खर यहाँ फोटो देखाइसक्नुभयो, दुइटै आँखा फुटेको छ उहाँको है भाइ। अब उहाँको अवस्था एकदमै गाह्रो छ। झापामा एकजना अलि बढी सिरियस हुनुहुन्छ। विराटनगरको अवस्था हेर्ने हो भने लगभग 24जना जति घाइते हुनुहुन्थ्यो त्यहाँ अस्तिसम्मको हेर्दाखेरि। बुटोलमा पनि एकजना चाहिँ अलिकति बढी नै सिरियस भएर काठमाडौँ ल्याउनु पर्ने अवस्था हुँदैछ। एकदमै गाह्रो अवस्था छ र
तपाईँ देशैभरबाट त्यस्तै यस्तै अवस्था छ।
शहीद परिवारको हालत त्योभन्दा एकदमै गाह्रो छ, एकदमै खतम छ कि। लगभग हामी अस्तिसम्म शहीद परिवारसँगै थियौँ होइन, अहिले पनि छौँ। अहिले पनि टिचिङमा 5-6वटा लासहरू सनाखतै भएको छैन कि, अहिले पनि 25देखि 30जना बच्चाहरू चाहिँ भेटेकै छैन कि, हामीलाई खबर गर्नुहुन्छ।
डाक्टर साहब, अब तपाईँहरूले यत्रो बिरामीको अवस्था भनिरहँदा, हायल कायल भएका व्यक्तिहरू शहीदको अवस्था भनिरहँदा, अन्तरिम सरकार बनिसकेको छ, तपाईँहरूको पनि प्रयास राम्रै थियो सरकार बनाउनेमा।
अनि हजुर छ पनि।
अहिले जसरी सरकार आएको छ नि, तपाईँहरूको म्यान्डेट त उचित छानबिन गर र निर्वाचन गराऊ, त्यति त हो नि होइन, प्रत्यक्ष निर्वाचित गराऊ।
हो। अब हाम्रो चाहिँ
अहिले त्यो छानबिन चाहिँ कहाँ पुग्यो? त्यो बिचरा शहीदहरूको तपाईँले भने जस्तो अझ रगत सुकेको छैन, अहिले पनि सडकमा उस्तै आलै छन्, शहीद परिवारका आँखाको आँसु रोकिएको छैन। अन्तरिम सरकार कहाँ चुकिरहेको छ, किन नगर्न सकेको? हिजो त संविधान दिवसमा भोज खानुभयो सबैजना मिलेर,
यो हामी त गएको थिएनौँ सर, हाम्रो केही साथीहरू जानुभएको रहेछ, दुःख पनि लाग्यो। अनि ठिकै छ, उहाँहरूलाई पनि कसरी बोलाएको रहेछ नि त, खास यो राष्ट्रपतिले भेट्न बोलाएको भनेर बोलाएको रहेछ। उनीहरू पनि हाम्रो साथीहरू पनि जानुभयो त्यहाँनिर, तर त्यहाँ जाँदा अर्कै रहेछ क्या, फेरि त्यहाँ अर्कै प्रपञ्च चलिरहेको रहेछ होइन होइन सब है।
त्यहाँ त बुफे थियो, रेड कार्पेट थियो, क्यामेरामा थिए सबै।
अहिले 13 दिन पनि नहुँदै यो सब कुराहरू आवश्यक थिएन। मेनली चाहिँ यो तिनवटा खेल, दुईवटा खेल भएको छ कि, एउटा विदेशीहरूको खेल एकदमै बढी छ हरेक कुरामा चाहिँ छ कि, अर्को भनेको चाहिँ पुरानो पार्टीहरूको खेल के, राष्ट्रपति पनि त्यही पार्टीको हो होइन। त्यो भइसकेपछि उहाँले पनि खेल खेलाइराख्नु भएको छ कि, त्यही साइन, त्यही अब सरकार संविधान विघटन गर्दाखेरि साइन नगरेर बिहान 9 बजीदेखि साँझ 9 बजीसम्म त हामी त्यहाँ राष्ट्रपति भवन अगाडि कुरेरै बस्यौँ नि सर त्यतिखेर पनि होइन। अहिले पनि के भइरहेछ भन्दाखेरि चाहिँ खास सायद अब ओमप्रकाश दाई एकदम राम्रो मान्छे हो, उहाँले एक दुईवटा विदेशमा भएकालाई मताधिकार दिने राम्रो काम गर्नुभएको छ। अब कुलमान दाई त दिन रातै मिहिनेतमै हुनुहुन्छ। अहिले पनि राष्ट्र निर्माण महाअभियान भनेर हामीले सुरु गरेर आज हामी यो स्वास्थ्य मन्त्रालय आज हामी सरसफाइ गऱ्यौँ, भोलि हामीले बिआइसी सरसफाइ गर्छौँ होइन, त्यहाँको सबै कुराहरू गर्छौँ होइन। अब हामी चाहिँ राष्ट्र पुनर्निर्माण भनेर यो टी सर्टमा पनि अर्को हाम्रो टी सर्ट पनि छ, दुईवटा मोडल छ, त्यसमा चाहिँ हामी राष्ट्र पुनर्निर्माण महाअभियान भनेर अगाडि बढ्ने र एउटा कोष बनाएर अलिकति लगानी अलिकति इकोनोमीको आधारमा गरेर त्यसलाई लिएर जाने भन्ने कुरा हो, गरिराख्नु भएको छ।
होइन, हाम्रो प्रश्न अन्तरिम सरकार कहाँ चुकिरहेको छ? गृहमन्त्री प्रधानमन्त्रीले किन आँट गर्न सक्नु भएन अहिलेसम्म?
तर गृहमन्त्रीजीले र प्रधानमन्त्रीजीले एउटा कुरा चाहिँ मिस गरिराख्नु, दुईवटा कुरा मिस गरिराख्नु भएको छ कि।
के के हो ठ्याक्कै भन्नु,
एउटा कुरा चाहिँ के मिस गरिराख्नु भएको छ भन्दाखेरि सुरुकै दिनमा आउने बित्तिकै है, पहिलो दिनमै के थियो भन्दाखेरि के छानबिन 78जना मारेको तपाईँलाई थाहा छैन सर, हामी तपाईँलाई थाहा छैन, सबैले देखेको छैन, यिनीहरूले आदेश दिएको, यिनीहरूले मारेको, यिनीहरू के छानबिन गर्नु पर्यो?
घरघरामा
सिधै ल्याउने जाग दिने। केपी ओली, रमेश लेखक र सिडिओलाई तुरुन्तका तुरुन्तै तुक्का त्यो आजका आजै कारबाही हुनुपर्छ। यिनीहरू खुल्लम खुल्ला घुमेर हिँड्ने हो, यिनीहरू घरबाट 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 अनुसन्धान नगर्ने नि, हत्यारा भन्ने ल्याएर जाग दिने नि।
के अनुसन्धान गर्ने पहिला, के अनुसन्धान गर्ने? सिधै हत्यारा?
एउटा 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 मानवता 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 विरोधी ऊ भन्ने हुँदो रहेछ, विद्रोह मानवता विरोधी एक्ट भन्ने हुँदो रहेछ कि होइन।
निवेदन परेको छ नि, निवेदन परेको छ, तर पनि अहिलेसम्म लिएको छैन।
अनि यो अगेन्स्ट ह्युम्यानिटीको एउटा हुँदो रहेछ कि त्यो बुदामा ल्याएर हुरेर अनि सिधै ल्याएर उनीहरूलाई थुन्न मिलिहाल्छ कि ज्यान मार भनेर। मुद्दा त मिलिहाल्छ नि सर,
सिधै थुन्न मिल्छ?
मुद्दा पनि त लागेको छ, मुद्दा पनि लागेको छ।
ज्यान मारेपछि भएन, मारेन होइन, बाटोमा हिँडिरहेको बच्चाहरूलाई 78जनालाई ड्याङ्की ड्याङ गोली हानेर मार्ने, अनि के प्रुफ चाहियो?
तर सुन्नुहोस् है,
भिडियो छ, तपाईँकै क्यामेरा छ, तपाईँको सबै कुराहरू छ त।
बानेश्वरमा मुद्दा पनि परेको छ।
तर सुन्नुहोस् है, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने कहाँ मैले आदेश दिएँ ताकि ताकि गोली हान भनेर भनेकै छैन, त्यो त स्वचालित हतियारबाट गोली चलेको छ, अब मान्छे मरे त्यसमा दुःख त मलाई लागेको छ, मेरो निर्देशन थिएन भन्नुभयो।
अनि मलाई सबभन्दा दुःख यही कुरामा लाग्छ कि है, त्यो मान्छेले अहिले त रियलाइज हुनुपर्ने हो नि, मबाट गल्ती भयो, मैले यत्रजना नमार्नु पर्ने, मैले चाहिँ यत्रजना मैले गोली हाने होइन, मैले चाहिँ गृह मन्त्रालयमा भोलि उसमा गर्ने होइन। अनि त्यो गरिसके पछाडि चाहिँ अहिले आएर चाहिँ थोरै भए पनि रियलाइज होला भन्ने आश थियो कि यत्रजना मरे मैले गर्दाखेरि, मैले चाहिँ अब यस्तो गर्दिनँ, म सुध्रिन्छु, म जनताको सामने जान्छु, अब मैले
सत्ताको लोभ र आकाङ्क्षा बढी भएर नै यत्रो विकास भएको।
उहाँ आइसक्नुभयो जनताको सामु, तपाईँले देख्नु भएन?
माफी माग्छु होइन, माफी माग्छु, माफी माग्छु भनेर भन्छन् कि भन्ने सोचेको उल्टै ठुलो कुरा कि मैले गरेको होइन अरे, चोरमाथि चण्डाल हो कि यिनीहरू, सिरियसली भन्नुपर्दाखेरि।
फेरि जनताको, फेरि सत्ताको मोह नै,
मैले त पहिलेदेखि भनेको छु, यिनीहरूले अहिले पनि कोही कोही जनताहरू, कोही कोही झोलेहरू, अब के भन्नु र हजुरहरूलाई युवा साथीहरू बिन्ती छ, यिनीहरूले राम्रो गरिदिएको भए, यिनीहरूले देश बनाइदिएको भए, यिनीहरूले राम्रो काम गर्दै हामीले पनि आज जय जयकार गर्दै हिँड्थ्यौँ कि।
सत्ताको मोह नै, सत्ताको मोह र सत्ताको आकाङ्क्षा अझै अहिले
हामीलाई पनि यस्तो, हामीलाई युवाहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई यस्तो विद्रोह गरेर ज्यान गुमाउनु पर्थेन कि त्यतिखेर होइन।
हामी विद्रोह गर्नै पर्दैन।
तपाईँहरूकै बाहरूले नगर, तपाईँकै बाहरूले जन्मेदेखि अहिलेसम्म यस्तै गराएर त यो विद्रोह भएको नि त, यसरी त सल्केको नि त। अहिले आएर त परिवर्तन होला कि, अहिले आएर त केही राम्रो कुरा गर्लान् कि, अहिले आएर त केही होला। अस्ति 78जना मर्दाखेरि साँझको सुन्नुभएको थियो कुरा, उसको साँझको कुरा होइन, कमसेकम मैले यो गल्ती गरेँ, मैले खोलिदिन्छु एउटा, मैले किन साइबर खोल्ने, खोल्दिनँ अरे। अब त्यस्ता कुरा हुन्छ। अब त्यो त्यतिखेर आन्दोलन पनि थिएन, भ्रष्टाचार विरोधी आन्दोलन थियो भनेपछि यिनीहरू मानवै होइन कि सर, यिनीहरूमा ह्युम्यानिटी नै छैन।
दोषी को को हो त्यसो भए? ठ्याक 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 भन्नुहोस्।
अहिले यिनीहरूले ठुलो कुरा गर्छ, 24 गतेको ठुलो कुरा गर्छ कि, 24 गतेको आमाको गफ हानेको होइन, म यो सिंहदरबार 2 महिनाभित्र, यो 3 महिनाभित्र, यो सबै कुराहरू 3 महिना 82 3 महिनाभित्र सबै कुरा मैले फिर्ता गर्न सक्छु सर, बनाउन सक्छौँ, हामीले सक्छौँ होइन, सक्छौँ।
सक्नु
तर एउटा कुरा सक्दैनौँ कि जुन 78जना मरे नि त, उनीहरूको आमाको काख र उनीहरूको आँसु छ नि त, यिनीहरूलाई मान्छेको महत्त्वै छैन कि। यिनीहरूले कहिले पनि यिनीहरूको पार्टीका झोलेहरूले यिनीहरूले जहिले पनि सिंहदरबार जलेको देखे, तर तिनीहरूको आमाको आँसु जलेको, तिनीहरूको आमाको मन जलेको कहिले देखे? युवाहरूको मन जले कहिले देखे?
अपूरणीय क्षति हो।
विदेशमा गएर र दिनरात जुन युवा पुस्ताले आफ्नो पुरै उमेरै दुवै कतारमा बिताएर एउटा बच्चा नजन्मिनु भएर नेपाल आउँछ कि सर, हाई टेम्परेचर भएर त्यहाँनिर त्यो पीडा कहिले देखे? आज हुम्ला जुम्ला दार्चुलामा सिटाल नपाएर नमरेको छ, त्यो पीडाहरू यिनीहरूले कहिले देखे? जहिले रजगज, जहिले रजगज, जहिले रजगज, जहिले रजगज।
सत्ताको मोह, सत्ताको आकाङ्क्षा
हाम्रो तपाईँ हाम्रै पुस्ता भनौँ न, हामीभन्दा पछाडिको पुस्ता जन्मेदेखि कहिले हाँस्न पाएको छ, कहिले बाँच्न पाएको छ? जन्मिँदा जनयुद्ध रे, एकले अर्काको टाउको मूल्य तिर्दै हिँड्थे, आज अँगालो बालेर भ्रष्टाचार गर्दै सँगै हिँडेछन्, हो कि होइन? होइन, हामी जनता हेरेको हेरी, गरिब जाएको त्यही, पीडा जाएको त्यही, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकर्सी, झन् पै झन् खतम, झन् पै झन् खतम, कहिलेसम्म कुरेर बस्ने? विद्रोह आवश्यक थियो, विद्रोह भयो, विद्रोह सही छ, विद्रोहले अब निकास पाउँछ, प्रत्यक्ष कार्यकारी हुन्छ, संविधान खारेज पनि, संविधान पुनर्लेखन पनि हुन्छ होइन, यिनीहरूलाई जेल पनि जान्छन्, यिनीहरूलाई है सबै भ्रष्टाचारी तिनजना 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 चाहिँ पहिले जान्छन्, यो पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र सिडिओ भयो भने आइजिपी पनि होइन।
को को जान्छन् जेल, को को जान्छन् ठ्याक्कै भन्नुहोस्। को को ठ्याक्कै भन्नुहोस् है।
आजै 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 हाल्नु होला।
आइजिपी पनि,
म गृहमन्त्री ओमप्रकाश दाई अहिले भर्खर मिटिङ छ थियो मेरो
आइजी साहब पनि,
जान्छन् भन्दा नि कहिले कहिले चाहिँ हाल्ने
4 बजे।
आइजी साहब त अनि आइजी साहबले कसरी पक्रिनुहुन्छ आफूले आफूलाई?
उहाँलाई?
होइन होइन, गल्ती त उसको पनि छ नि त होइन र?
उहाँले नभनेको
आदेश दियो भन्दैमा त गोली हान्नु हुँदैन नि त, बालबच्चाहरू माया त हुन्छ नि त, उसका नि त छोरा होला नि, उसका नि त नाति होला नि होइन र?
नेपाल प्रहरीको आइजी मात्रै कि सशस्त्रको आइजी पनि?
होइन, जो जसले गोली हान्यो त्यसलाई कारबाही गरोस्। मलाई आइजीसँग चाहिँ छैन, पुलिससँग पनि छैन। स्पेसली 3जना होइन, प्रधानमन्त्री, गृहमन्त्री र सिडिओमाथि आजै यो ओमप्रकाश अर्याल दाई तपाईँलाई कसैले रोक्यो भने कसले रोक्यो भन्नु होला, पुराना पार्टीले रोक्यो भने भन्नु होला, विदेशीले दबाब दिनु भन्नु होला।
उनीहरूले अर्डर दिए सरकारले
हामी आउँछौँ, हामी लड्न तयार छौँ, हाम्रो 78जना मऱ्यो, हामी 5-10 जना अरू पनि मर्न, अरू 100जना मर्न तयार छौँ, तर कसम भनेको यिनीहरूलाई जेल नहालिकन चाहिँ हजुरले नछोड्नु होला। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ होइन,
डाक्टर साहब, हजुरहरूले चयन गर्नुभएको, हजुरहरूको स्वीकृतिमा आउनुभएको गृहमन्त्री पनि टाइँ टाइँ फिस देखिनुभयो, उहाँ पनि खै त अहिलेसम्म निष्क्रिय हुनुहुन्छ।
हो, मैले गृहमन्त्री तत्काल 3वटा अनुरोध गर्न चाहन्छु। मेरो साथीहरू अहिले गृह मन्त्रालय गएका छन्, सायद म यो कार्यक्रमपछि त्यही नै जान्छु होला होइन, उहाँसँगै बस्छु होला। उहाँलाई मैले अब त्यहाँ भित्रबाट पनि अनुरोध, यही ओपनली पनि अनुरोध, एउटा भनेको चाहिँ यो 3जनाको पक्राउ पुर्जी जारी गरिहाल्नुहोस्, केही कारण चाहिन्न, हत्यारा हुन्, ज्यान मारे हुन्, यिनीहरूलाई सिधै लगाएर थुन्दै हुन्छ, केही पनि चाहिँदैन, एउटा कुरा, फर्स्ट कुरा। सेकेन्ड कुरा के हुनु पर्यो भन्दाखेरि चाहिँ एउटा अब तपाईँले अख्तियार हटाइदिनुहोस्, यो अख्तियार खारेजै गरिदिनु मतलब भएन। यदि सक्नुहुन्छ भने अख्तियार प्रमुख चेन्ज गरेर ल्याउनुहोस्, नभए भने एउटा निष्पक्ष छानबिन आयोग गरेर 46 साल यता सबै नेता, कर्मचारी, न्यायाधीश सबैको भ्रष्टाचारको छानबिन गरेर तिनीहरूलाई चाहिँ कारवाही गरिदिनुहोस्। अर्को कुरा, सिंहदरबारको गेट भोलिदेखि खोलिदिनु होला। हिजो महावीर बुद्ध आउनु भएको थियो, दाइले चाहिँ गेट नखोलेर जबसम्म सर्वसाधारण मान्छेलाई खुल्दैन तबसम्म आउन्न भनेर फर्किनु भयो। त्यही भएर यो तिनवटा कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। मैले ओपनली जनतासँग पनि भने, म एकछिनमा गृह मन्त्रालय जान्छु, त्यहाँ पनि म त्यही कुरा भन्छु।
यो सरकार 6 महिना टिक्छ त्यति भनिदिनुहोस् है।
टिक्छ सर, टिकाउनु पर्छ होइन, 6 महिना होइन धेरै नै टिक्छ होइन।
तपाईँहरूले बनाएको सरकार
चुनाव पनि हुन्छ, प्रत्यक्ष कार्यकारी हुन्छ, सबै कुरा हुन्छ, त्यो हामी गर्छौँ सर।
प्रत्यक्ष कार्यकारी त सर संविधानले दिँदैन सर अहिलेको अवस्थाले।
त्यो संविधानै मान्दैनौँ, नयाँ लेख्छौँ भनिसकेँ त मैले।
अनि
संविधानले त प्रधानमन्त्री पनि दिँदैन नि, अहिलेको संविधानले त यही गृहमन्त्री पनि दिँदैन नि, होइन र?
होइन डाक्टर साहब संसदै नभइकन कसरी संविधान लेख्नुहुन्छ त्यो भन्नु न।
दिँदै दिँदैन। हामीले अन्तरिम संविधान लेख्छौँ है, अन्तरिम संविधान लेख्छौँ।
पुनर्लेखन गर्न मिल्छ, अन्तरिम कानुन बनाउनु,
त्यसपछि अर्को पालि चाहिँ हामीले संसदहरू छानेर त्यो संसदबाट चाहिँ त्यसलाई पूर्णता दिन्छौँ। त्यसरी चाहिँ अब आउने प्रतिनिधि सभा पनि संविधान सभा जस्तै हुन्छ, त्यसरी चाहिँ पुरा गर्छौँ।
होइन।
हुन्छ,
तपाईँले भनेको बुद्धि त पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग त तपाईँभन्दा झन् बढी बुद्धि होला, यो त कानुनी कुरा होइन। अनि उहाँले तत्कालीन अवस्थामा संविधान खारेज गर्न मान्नु भएन, अन्तरिम सरकार आउनुपर्छ, अन्तरिम संविधान आउनुपर्छ भनेर मान्नु भएन, अहिले चाहिँ मान्नु होला त उहाँले?
उहाँसँगै कुरा गरेर हो के
मिल्दैन भन्नुभयो उहाँले त।
होइन।
कस्तो कुरो गरेको?
अब के छ भन्दाखेरि अब कहिलेकाहीँ अब नेसेसिटी हुँदो रहेछ कि अब होइन, आवश्यकताले बनाउँदो रहेछ कि। यति मिल्दैन भने त अब यो हामीले सरकार यत्रो जनाले ज्यान फालेको, यत्रो दुःख गरेको, यतिजनाको बलिदान के कामका लागि त होइन र? यही व्यवस्था, यही सिस्टम, यही कुरा, सबै कुरा यस्तै हुनु थियो, तिनै नेता तिनै पार्टी आउनु थियो भने त के काम लाग्थ्यो त? र म नयाँ पुस्ताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बिन्ती छ, नयाँ पार्टीहरू, नयाँ नयाँ नेताहरू, मेयर साहबहरू सबैजना, यो एउटा देश बनाउने सुनौलो अवसर हो। तपाईँको लागि नै अवसर हो, हामीलाई नै अवसर हो, सबैको लागि अवसर हो। हाम्रो 5-7वटा माग एकदमै क्लियर छ, त्यो मैले भन्नै परेन होइन। अब के छ भन्दाखेरि पहिला सुरु त घाइतेहरू र मृतकहरूलाई उचित व्यवस्थापन हुनु पर्यो। घाइतेको एकचोटि मात्र उपचार भएर भएन। अहिले मैले यस्ता घाइतेहरू पनि हजारौँ देखेको छु जो घाइतेलाई चाहिँ ऊ भनौँ न यो के भन्छ अरे, अब उपचार गर्नलाई उसलाई एक दुईवटा औषधि किन्नुपर्छ, त्यो किन्ने पनि पैसा छैन कि। यहीँ वीर हस्पिटलमा, यहीँ सिभिलमा, यहीँ इनबक्समा त्यो पनि छ। हाम्रै भाइको पीडा सुरुमा त फ्री भयो, त्यसपछि त भएन, फेरि फलोअपमा जाँदाखेरि त भएन होइन। एउटा अपरेसन फ्री भयो, त्यसपछिको त भएन। र भ्याली बाहिर कसैले हेरेको पनि छैन, कसैलाई मतलब पनि गरेको छैन। मेन कुरा शहीदको जुन माग थियो त्यो पुरा हुनु पऱ्यो, भ्रष्टाचार छानबिन हुनु पऱ्यो। 78जना मार्ने यो 3जनालाई तत्काल कारवाही हुनु पऱ्यो। मुख्य माग चाहिँ यो हो, आजै कारवाही, अहिले कारवाही हुनु पऱ्यो भन्ने कुराहरू हो है। फेरि त्यहाँ मौन धारण भन्दै थिएँ, फेरि हामी यता आइयो होइन। अनि चाहिँ अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि मेन कुरा हजुरहरू के बुझ्नु भन्दाखेरि यो 3जना जसले चाहिँ यो 78जना भाइ बहिनीलाई मार्यो उनीहरूलाई पहिलो स्टेपमै कारवाही हुनुपर्छ है। तुरुन्तै आजै पक्राउ पुर्जी जारी गर्नुपर्छ। आज शनिबार पनि गृह मन्त्रालय खुल्ला छ, हामीलाई त्यहाँ 4 बजे बोलाएको थियो, जान भ्याइएन यो कार्यक्रमले गर्दा, एकछिनपछि हामी जान सक्छौँ होइन। अनि त्यहाँ गएर र आजकै दिनमा, भोलि पनि होइन, आजकै दिनमा केपी ओली, रमेश लेखक र सिडिओ आइजिपी यिनीहरूको विरुद्धमा पक्राउ पुर्जी जारी हुनैपर्छ। यो पहिलो माग हो हाम्रो। अर्को घाइते र शहीद परिवारहरूको जिन्दगीभरको जिम्मा यो सरकारले लिनुपर्छ। नागरिकको सरकार हो, यिनीहरूले बनाएको सरकार हो फेरि है, शहीदहरूले र घाइतेहरूले बनाएको सरकार यो कोहीले कसैले अरूले बनाएको सरकार होइन। त्यही भएर यिनीहरूको चाहिँ शहीद परिवारको र घाइतेको पूर्ण रूपमा जिम्मेवारी सरकारले लिनुपर्छ। दुईवटा आँखा फुटेछ, उसले के काम गर्न सक्छ बिचरा होइन? हातै गएको छ, उसले के काम गर्न सक्छ? अनि
जसरी सरकारले यो हामीले यो कन्सर्टमा ताकी ताकी गोली हान्ने आदेश दिएछ नि, उहाँहरू तिनजनाले चाहिँ कसरी हुन्छ रोडमा घिसाएर हुन्छ कसरी हुन्छ कारवाहीको दायरामा चाहिँ लिनु पर्यो के।
हो उहाँहरू 3जना हुनु पर्यो। अर्को माग भनेको यो संविधान, यो राष्ट्रपतिले हामीले एकदम धेरै रोकेको छ है। यो संविधानमा पनि प्रत्यक्ष कार्यकारीको माग थियो हाम्रो आन्दोलन अगाडि, भ्रष्टाचारको माग थियो। अब अख्तियार प्रमुख नियुक्ति गर्न पनि मिले छैन क्या अहिले। राष्ट्रिय सभा के संवैधानिक आयोग के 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 बनाएर गर्नुपर्ने रहेछ भनेपछि यो संविधान बाधा भयो त्यहाँनिर होइन। हामीले विदेशमा भएकालाई मतदातालाई मताधिकार दिन्छौँ भन्छौँ, त्यहाँ पनि संविधान बाधा छ। समानुपातिक मात्र पाउने रे, के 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 मात्र पाउने रे होइन। अर्को भनेको संसदले चाहिँ कानुन बनाउने मन्त्री विज्ञ हुने भनेर हामीले सोचेछौँ, त्यहाँ पनि संवैधानिक बाधा छ, मन्त्री हुन संसद मात्र हुनुपर्ने रे। त्यही भएर यो 72 सालको संविधान पुनर्लेखन गर्नु आवश्यक छ, यो संविधान तत्काल पुनर्लेखन हुनुपर्छ। अर्को हाम्रो माग भनेको के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी भइहाल्यो। 2046 साल यताका सबै नेता, कर्मचारी, न्यायाधीश सबैको सम्पत्तिहरू त अहिले धेरै छ नि त होइन र। हाम्रो मुख्य माग भनेकै, हाम्रो जेन्जीको आन्दोलनको मुख्य माग भनेकै भ्रष्टाचारको छानबिन र भ्रष्टाचारको निर्मूलीकरण हो नि त होइन र। 46 साल यताका सबै नेताको सबै सम्पत्तिहरू छानबिन हुनु पर्यो होइन। यदि लिगल छ भने ठिकै छ, छैन भने त्यो सबै सम्पत्ति राष्ट्रियकरण हुनु पर्यो। स्विस ब्याङ्कमा राखेको, कम्बोडियामा राखेको, दुनियाँभर ठाउँमा राखेको सबै पैसा जनताले यो देशमा फिर्ता हुनु पर्यो। र चौथो कुरा भनेको चाहिँ के छ भन्दाखेरि गृहमन्त्रीज्यू, तपाईँलाई जसले रगत बगाएर है, तपाईँलाई जसले चाहिँ यो भनौँ न यत्रो आन्दोलन गरेर त्यहाँ पुऱ्याए, आज उनीहरूलाई पक्रिरहेछ।
आज उनीहरूको अनुसन्धान भइरहेछ, आज उनीहरूकै यो फोटोसोटो मागिराखेछ। जबसम्म 23 गते 78 जना मार्नेलाई सजाय हुँदैन तबसम्म 24को छानबिन पनि बन्द गरिदिन्छ, आवश्यक छैन छानबिन। 24 गते सबै जनता आएका हुन्, जनताले गरेका हुन्। 23 गते जेन्जीको आन्दोलन थियो, जेन्जीलाई जतिखेर मारियो त्यसै स्वतःस्फूर्त रूपमा आएका हुन्, उनीहरूलाई कुनै पनि हालतमा कारवाही गर्न पाइँदैन यो सरकारबाट है। तत्काल छानबिन पनि गर्नु पाइँदैन, कारवाही पनि गर्नु पाइँदैन। र गाउँ गाउँमा ठाउँ ठाउँमा काङ्ग्रेस एमाले माओवादीका झोलेहरूले मिलेर हाम्रा साथीहरूलाई तर्साउने धम्काउने यताउता गरिराख्नु भएको रहेछ। बिन्ती छ, हामी यो देशमा शान्ति चाहन्छौँ, यो देशमा विकास चाहन्छौँ, तपाईँ हामी मिलेर यो देश बनाऊँ भन्ने चाहन्छौँ। हिजो तपाईँका बाहरले राम्रो गरिदिएको भए हामीले यो विद्रोह पनि गर्नु पर्थेन, हामी आउनु पनि पर्थेन। म आफ्नो काममा थिएँ, भाइ उहाँ आफ्नो काममा हुनुहुन्थ्यो, उहाँ आफ्नो काममा हुनुहुन्थ्यो होइन। दिन रात पीडा दिने होइन, एक सेकेन्ड एक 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 घर पनि बाँच्न दिएको छैन यिनीहरूले। यिनीहरूका घरमा चाहिँ पैसाका सुरुङ हुने, यिनीहरूका घरमा चाहिँ पैसा हावामा उड्ने होइन, डलर डलर उड्ने। हाम्रा गरिब जनताले सिटामोल खान नपाएर यो देशमा दिनमा कतिजनाको मृत्यु भइरहेछ, हामीले आँखा अगाडि देखिरहेछौँ। दिनमा 20 जनाले आत्महत्या गरेको छ, 10 जना किसान छ, अहिले हामीले देखिरहेछौँ। एक दिनमा 4-5 हजारौँ मान्छेहरू विदेश गइरहेछ, महिनामा लाखको दरले विदेश जानु परेको छ होइन। एक दिनमा तपाईँले हेर्नुहुन्छ 4 देखि 5वटा लासहरू दुबई कतार विदेशबाट लास आइरहेछ, युवाहरूको लास आइरहेछ यो देशमा होइन। र अहिले पनि यो देशमा गाउँ रितिसक्यो, सहर रितिँदैछ, न व्यापार राम्रो छ, न व्यवसाय राम्रो छ, न यो देशमा भविष्य देखेका छन् बालबालिकाले, न यो देशमा केही भएन। कहिलेसम्म हेरेर बस्ने भन्नु नि त? यस्तै यस्तै बनाएर त हामीले लहेट्नु परेको, विद्रोह गर्नु परेको नि त। अझै पनि तपाईँहरू सुध्रिनुहुन्न, अझै पनि यस्तै यस्तै कराउने, झगडा गर्ने, थर्काउने कामहरू गर्नुहुन्छ भने योपालि जेन्जीहरूले जिउँदै राखेका छन्, अर्को पालि जिउँदै नराख्न सक्छन्, याद गर्नु होला। यहीबाट चुनौती दिन चाहन्छु सबैजनालाई। म
महेश बस्नेतको खुकुरी आउँछ भने हाम्रो पनि खुकुरी आउँछ, हाम्रो पनि घरमा गोर्खाली हो सबैजना।
होइन होइन, यही शोभा बस्नेत हुनुहुन्छ, म उहाँको न्याय दिनलाई पनि हामी आएछौँ होइन, त्यही भएर चाहिँ अहिले बोलाएको छौँ।
हामी जेन्जीको मागलाई सुरक्षा
को कोलाई कहाँ कहाँ, को कोलाई कहाँ कहाँ छ त्यो कुराहरू गर्छौँ। हजुर,
हामीले जेन्जीको माग सुरक्षा गर्नको लागि एउटा अभियान पनि चलाएको छौँ, जसको अभिभावकहरूले पनि त्यसमा प्रतिनिधित्व गर्न सक्नुहुन्छ। Gen Z unity and protection campaign, त्यसमा चाहिँ सबैजना जेन्जी युवाहरूलाई चाहिँ त्यहाँ समेटेर आफ्नो अभिभावकत्व दायित्व गरिदिनु हुनलाई चाहिँ एकदम हार्दिक अनुरोध गर्दछु। यो हाम्रो चाहिँ gupcnepal.com भनेर वेबसाइट पनि छ, त्यसमा सबैजनाले चाहिँ त्यहाँ सम्मिलित भएर चाहिँ आफ्नो जेन्जी पुस्तालाई चाहिँ संरक्षण गर्ने अभियानमा पनि लाग्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अब अर्को कुरा म के भन्छु भन्दाखेरि यति भइसक्यो है, हामी शिक्षा स्वास्थ्य फ्री गर्न चाहन्छौँ, देश बनाउन चाहन्छौँ, देश बचाउन चाहन्छौँ, राष्ट्र पुनर्निर्माण महाअभियान सुरु गरेर सामाजिक आर्थिक विकासमा जान चाहन्छौँ, सिंहदरबार जनताको लागि खोल्न चाहन्छौँ। यो सामान्य कुरा, यी मागहरू हुन् क्या, हाम्रो जनताकै माग हुन्। सर्वसाधारण जनताले, एउटा हुम्लाको किसानले, एउटा मुगुको एउटा किसानले या एउटा मजदुरले चाहिँ देशमा गरी खान पाओस्, औषधि उपचारहरू पाओस् होइन, उसको छोराले पनि सबैले बराबर पढ्न पाओस्, उसको छोराले पनि वृद्धि हुन पाओस् र जन्मिँदै कोहीमाथि भेदभाव नहोस्, यति त चाहना हो नि होइन। र 78 जना जुन शहीदहरू भएको छन् उनीहरूको रगत अझै सुकेको छैन है, उनीहरूको आमाको आँसु अझै रोकिएको छैन, हाम्रो आँसु पनि रोकिएको छैन, घाइतेको लास अझै घाइतेहरू मर्ने क्रम अझै पनि जारी छ। अहिले भर्खरै जानु लक्ष्मण राई भन्ने 35 वर्षको युवा टाउको भित्रै गोली छ अहिले पनि होइन, उसको अपरेसन पनि गर्नु मिल्दैन, किडनी फेल भइसक्यो, मुटु फेल भइसक्यो अहिले होइन। र यस्तै अवस्थामा 3 जना छन्, एकजना 6 जना त मैले आफैले काँधमै बोकेर लिएर गएर र टिचिङमादेखि लिएर तपाईँको सबै हस्पिटलमा यही हालतमा कतिजना छन्। धेरै जसो भाइहरू कोही पनि काठमाडौँका हुने खानेहरू भन्दा पनि जति पनि घाइते र जति पनि मृतहरू छन्, कोही दार्चुलाको छ, कोही मुगुको छ, कोही बैतडीको छ, बोल्न नजान्ने। हेर्नु त हाम्रो जोशी भाइ होइन र, होइन हाम्रो विनोदजी हेर्नु होइन, उहाँहरूको परिवारको हालत के छ होइन। र म सुशीला कार्कीलाई यो हाम्रो जति पनि मन्त्रालयले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एउटा सुनौलो मौका छ, हेर्नुहोस् है राष्ट्रपतिजी, तपाईँलाई नै एउटा सुनौलो मौका छ, भ्रष्टाचारीहरूको कारवाही गर्ने, भ्रष्टाचारीहरूलाई थुन्ने, देशमा सुशासन ल्याउने, शिक्षा स्वास्थ्य फ्री गर्ने, जनताको सरकार बनाउने, प्रत्यक्ष कार्यकारी व्यवस्थामा जाने, देश बचाउने, देश बनाउने अवसर छ। यो अवसरलाई यो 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 जनताको चाहना, यो जेन्जीहरूको चाहना, यो शहीदको चाहना, बिन्ती छ, यसलाई चाहिँ सिरोपर राखिदिनु होला। तपाईँलाई कसैले विदेशीहरूले हस्तक्षेप गर्छ भने हामी छौँ लड्न, कसले हस्तक्षेप गर्छ होइन?
एकदम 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 एकदम
होइन, तपाईँलाई पुरानो पार्टीले हस्तक्षेप गर्छ भने भन्नु, हामी छौँ, यही माइती घरमै छौँ, हामी यहीँ बस्छौँ। अब जबसम्म तपाईँले यिनीहरू 3 जनालाई कारवाही गर्नुहुन्न, हामी हरेक दिन आएर माइती घरमा यसरी नै बस्छौँ, सुत्नु परे सुत्छौँ, यहीँ बस्नु परे बस्छौँ, धरना दिनु परे दिन्छौँ।
एकदम एकदम।
हाम्रो आन्दोलन रोकिएको छैन, हाम्रो आन्दोलन सकिएको छैन। त्यही भएर बिन्ती छ, हजुरहरूले हिम्मत गरेर कालापानी लिपुलेखको झन्डा पनि राखेर आज देखाइदिनु है, नक्सामा राखेर। र अर्को कुरा भनेको सिंहदरबार खोलिदिनु, यो तिनवटा भ्रष्टाचारीको तिनवटाको विरुद्धमा आजै पक्राउ जारी गर्नु र उच्च स्तरीय छानबिन आयोग गठन गरेर पहिला यिनीहरूलाई थुनेर ल्याएर जेलमा राखेर यिनीहरूको अनुसन्धान गर्नु, यति भन्न चाहन्छु।
डाक्टर साहब सुन्नुहोस् न, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ तपाईँलाई थाहा छैन? के भन्नुभएको छ हिजो राष्ट्रिय दिवस संविधान दिवसको अवसरमा भन्दाखेरि चाहिँ प्रहरीसँग हुँदै नभएका स्वचालित हतियारबाट गोली प्रहार भएको छ भनेपछि अब सुरक्षा संयन्त्रमाथि पनि प्रश्न उठ्ने भयो, या भनौँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठ्ने भयो। घुसपेट भएको छ यहाँ, कसको कसको खेल छ यहाँ? गोली नभएको गोली कहाँबाट चल्यो कि यहाँ?
अब के छ भन्दाखेरि चाहिँ भनौँ न होइन, अब मेरो गोजीमा एउटा काइँयो भेटियो, कहाँबाट आयो भन्ने कुरा मैले सोध्नु थाहा हुनु पऱ्यो नि त। भन्न खोजेको जो प्रधानमन्त्री छ, जो गृहमन्त्री, जो सरकार छ, उसले जिम्मा लिनु पऱ्यो कि परेन? यति जब जवाबदेही त चाहियो कि चाहिएन? गृहमन्त्री काम, प्रधानमन्त्री काम, प्रधानमन्त्री काम
छैन भनेको यहाँ प्रहरीले कसलाई ताकेर
कसलाई तोकेछ होइन? अनि तपाईँले हेर्नुहोस्, रबर गोली चलायो भन्छ, 80%को रबर गोली नै छैन, मेटल गोली छ, टाउकोमै हानेको छ, टाउकोमै हानेको छ, प्रुफ छ, सबै कुराहरू छ है। प्रहरीले नै हानेको छ, आदेश दिने केपी ओली र रमेश लेखक नै हो, त्यो बिना हुँदैन। यदि अरू आएर हान्यो भने यसले गृह प्रशासन कसरी छिर्न दियो, को आयो होइन, यिनीहरूले भन्नु पर्यो नि।
भनेको छन् नि प्रहरीसँग हुँदै नभएको हतियार प्रहरीले कहाँबाट ल्याए? जनताबाट त जवाफ दिनुपर्ने केपी ओलीले हो, तर केपी ओलीले
हामी त कपी र कलम बोकेर आएको, एउटा झोला बोकेर आएको विद्यार्थीहरू हो होइन, आन्दोलनमा आउने। हामीसँग एउटा कलम थियो, एउटा कापी थियो, एउटा किताब थियो, अरू त्यो बाहेक केही पनि थिएन। अनि हामीले लिएर आयौँ त, यिनीहरूले नलिएर आएर हामी त शान्तिपूर्ण रूपमा यहाँबाट सुरु गरेर यहीँ आएर अन्त्य गर्ने भनेर, यहीँ माइतीघरमा आएर अन्त्य गर्ने, त्यहाँबाट घुम्ने भनेर आएको। यिनीहरूले आफ्नो सुरक्षाहरू अपनाउन सक्दैन, आफ्नो कुराहरू गर्न सक्दैन, अनि अन्तिममा हामीलाई दोष दिएर जनतालाई दोष दिएर हुन्छ। यिनीहरूको जवाब गोली चलाउन लाउने यिनीहरू हो, मार्ने यिनीहरू हो, हत्यारा यिनीहरू हो, ज्यान मार यिनीहरू हो, कारबाही यिनीहरूमाथि हुनुपर्छ, छानबिन यिनीहरूमाथि हुनुपर्छ। हाम्रा जेनजी भाइ बहिनीमाथि र सिधा सादा जनतामाथि कसैले पनि दुस्साहस नगरोस्। हेर्ने आन्दोलन कसरी सुरु भयो, लामो समयको ठुलो इतिहास छ। त्यो मध्ये हाम्रो पुरुषोत्तम भाइले चाहिँ हाम्रो सिडिओबाट पर्मिसन लिएर यो गर्नुभएको सबल र उहाँ है, उहाँ हामी सँगै छौँ है सुरुदेखि नै। अर्को हाम्रो मिराज भाइ पनि हामी बिहान बसेर आएको छौँ सबैजना, उहाँ पनि सेफ हुनुहुन्छ, दुनियाँले भ्रम कसैले फैलाउनु पर्दैन होइन। अब परवेशजी होइन एकदमै राम्रो काम गर्नुभएको छ, आउनु भएको छ उहाँहरू सबैजना, इभन सुदनजी, हामी सबैजना सँगै छौँ। पहिला सुरु हामी जेनजी एक छौँ भनेर हो कि होइन? हामी जेनजी सबै एक छौँ, एक छौँ, एक हुन्छौँ र एक रहिरहन्छौँ सधैँभरि। र अर्को कुरा के छ भन्दाखेरि यहाँ धेरै कुराहरू भयो होइन। उहाँ शहीद परिवार, उहाँ शहीद परिवार धेरैजना हुनुहुन्छ यहाँनिर होइन। घाइतेहरूको मैले पनि लगभग सबै हस्पिटलको धेरै जसो बिरामीहरू भेटेर भ्याएको छु। हालत भनेको मर्नु र बाँच्नु छ कि, कसैको आँखै छैन, कसैको खुट्टै छैन, कोही एकजना हाम्रो पवन साई भाइ होइन, सिभिलले मरो भनेर फालेको भाइ हो होइन, मरो भनेर लासमा फालेको भाइ पछि हात चलेको थाहा पाएपछि ल्याएर र सिपिआर दिएर ट्रमामा लगेर अहिले बाँचेर ठिक भएको छ होइन। अहिले पनि होइन पर्छ पर्छ अनि पर्छ। अनि ल ल ल
त्यही भएर त हामी सडकमा आयौँ त, यिनीहरूले गरेनन् भनेर।
ल आज हामी 13 दिनमा छौँ होइन।
अनि हामीले बनाएको सरकार, हामी फेरि सडकमा आउनु
एकछिन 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 बोल्न दिउँ न है। पालो पालो पाले पालो गरौँ न। एकछिन एकछिन एकछिन, म पहिला बोल्छु नि, पहिला बोल्छु नि, पहिला बोल्छु नि। एकछिन बोल्न दिनु न, मलाई बोल्न त दिनु यार है। पहिला
जिम्मेवारीको कुरा नगरौँ कि सबैले आफ्नो ठाउँबाट अलग अलग आन्दोलन गर्यो। आन्दोलन गर्नुभन्दा पहिला कसैले कोअर्डिनेट गरेर चाहिँ आन्दोलन गरे यो कुरा बुझौँ,
होइन। यो आन्दोलन नेता बिनाको आन्दोलन हो।
सङ्गठन बनाएर गरे भए सबै राम्रोसँग हुन्थ्यो कि अब आफ्नो घरबाट आन्दोलन गरेर चाहिँ कसरी कोअर्डिनेट
सरकारले लिन्छ नि जिम्मा सबै।
होला, टिम होला, कोअर्डिनेट होला, पहिला न्याय
एउटा मौन धारण गरौँ, दीप प्रज्वलन गरौँ, अनि भोलि फेरि
एकछिन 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 एकछिन, कोही नबोल्नु होला, एकछिन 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 रोक्नु।
एकछिन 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 एकछिन, अहिलेका लागि एकछिन एकछिन।
एकछिन कोही नबोल्नु।
ल साथी हो, एकछिन है, ल एकछिन ल प्लिज।
यो भनेको ठिक्क हामी दीप प्रज्वलनको लागि आएको र यो केही देखाउन, यो कुनै खेला देखाउन आएको होइन। यो हामी यहाँ एउटा छलफलका लागि मात्र आएको। यहाँ को एक छ को दुई छ भन्ने होइन, एउटा छलफल गरेर निष्कर्ष आउँछ। त्यसो हुँदाखेरि अब मौन धारण गर्छौँ, कसैले पनि हामीलाई उ नगरिदिनु होला, अब मौन धारण गर्छौँ।
ल ल ल, एकछिन एकछिन रोक न, मैले मेरो कुरा भन्छु नि त, मेरो कुरा भन्छु, रोक न त, रोक न भाइ। हाम्रो जुन 78 जना मार्ने होइन, यो पूर्व प्रधानमन्त्री केपी ओली, रमेश लेखक, सिडिओ र आइजिपीलाई तुरुन्तै कारबाही हुनु पर्यो। अहिले एउटा तुरुन्तै कारबाही हुनु पर्यो है।
यति माथि यति पोलेको छ, घर गइसक्यो मान्छे, मार्ने मान्छे घर गएर बसिसक्यो।
अर्को कुरा, काठमाडौँको घाइतेहरूको उपचार भएको छ। भ्याली बाहिरको घाइतेहरूलाई कसैले मतलब पनि गरेको छैन, कसैले हेरेको छैन, उनीहरूलाई तत्काल हेरिनु पर्यो होइन। गृहमन्त्री भएको आज करिब 3-4 दिन भयो, तत्काल निष्पक्ष छानबिन आयोग राखेर प्रेम सञ्जयलाई राखेर हुन्छ, जोला राखेर हुन्छ, कहाँबाट हुन्छ, यो भ्रष्टाचारीहरूको छानबिन तुरुन्तै हुनु पर्यो। हाम्रो माग हो कि होइन?
उसले गर्दैन भने उसले फाल्दै भइगयो त।
होइन, यति गर्न सक्नुहुन्न भने हामी आन्दोलन यहीँबाट सुरु गरेको, हामी यहीँ छौँ, यहीँ हुन्छौँ, यहीँ आउनु, तपाईँ नभए अर्को राख्छौँ, हामीलाई केही फरक पर्दैन। आन्दोलनले बनाएको प्रधानमन्त्री हो, आन्दोलनले बनाएको गृहमन्त्री हो।
अहिले मैले भनिसकेँ एकजुट भएको होइन, छलफल
आज यो छ भने भोलि अर्को पनि ल्याउन सकिन्छ, त्यो ठुलो कुरा होइन। तर शहीदका सपना, शहीदका माग, आन्दोलनकारीका माग जेको त्यही पुरा हुनुपर्छ। यो संविधानले हामीलाई हरेक ठाउँमा रोकेको छ। यो राष्ट्रपतिले अस्ति हामीलाई धोका दिएको छ, हिजो पनि हामीलाई धोका दिएको छ। यो संविधान, यो राष्ट्रपति हाम्रो लागि यो स्वीकार्य छैन। हामी संविधान पुनर्लेखन गर्छौँ, राष्ट्रपतिको राजीनामा पनि हामीले तत्काल चाहन्छौँ यो कुराहरूमा। यति मात्र नभएर जुन घाइतेहरू, जुन शहीद परिवारहरूलाई एउटा मन्त्रालयदेखि लिएर उहाँहरूको उचित व्यवस्थापनदेखि लिएर हरेक कुराहरू हुनुपर्छ। र याद रहोस् सबैजनालाई, पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू, तिमीहरूले जेनजीहरूलाई लडाउन खोज्यौ, फुटाउन खोज्यौ, टुटाउन खोज्यौ, नयाँ नयाँलाई उ गर्यौ, तर हामी सबजना एकजुट भएर आइसकेका छौँ। हिजोको दिनमा तिमीहरूलाई हामीले जिउँदै छोडेछौँ, अझै अझै यस्तै गर्दै गयो भने अब जिउँदै नछोड्न पनि सक्छौँ।
सम्पूर्णमा नमस्कार। म नेता चाहिँ होइन है हजुर, सबैको एउटा साधारण मतलब जेनजी। यहाँ कसैलाई नेता बनाउने कसलाई के बनाउने भन्ने कुरामा नजाउँ, कसैको संयोजक कहाँ के होइन। यो परिस्थितिलाई निर्कुल गर्नका निम्ति यो यसरी फाटेको छ, यो ठाउँमा ल्याउनका निम्ति एकजुट बनाऊ। त्यसो हुँदाखेरि अहिलेको परिस्थितिलाई यो अहिले म क्लियर भन्छु, छोटो कुरा, हिजो पनि मिडियामा कुरा राखिसकेको छ, अस्ति पनि कुरा राखिसकेको छ, अब मिडिया धेरै भइसक्यो। त्यसो हुँदाखेरि ठ्याक्क ठ्याक्क to the point, to the point गर्ने, टु the अब कहाँ भेट्नुपर्छ त्यहीँ, कोसँग भेट्नुपर्छ त्यहीसँग। मैले आज यहाँ भेट्न आउनुको मुख्य कारण भनेको सबैसँग कुरा गरौँ, सबैसँग भेटौँ, को कहाँ छ, सबैलाई फोन आउँछ, फोनमा आउँदा कोठामा आइज, कोठामा आइज। अब एउटा कोठामा त होइन नि त निर्णय गर्ने त, सडकमा आन्दोलन भएपछि सडकको निर्णय गर्छ।
अब माइती घरले निर्णय गर्छ।
त्यसो हुँदाखेरि यो हामीले अब यस्तो भने हामी निष्कर्षमा पुग्नु, अब यो के हो भन्दाखेरि हामी होटलमा बस्नका निम्ति यो जेनरल मान्छेले आन्दोलन गरेको, कसैको नेतृत्वमा छैन। त्यसो हुँदा यो आन्दोलन यहीँ बस्छ, मतलब अब आन्दोलनका निष्कर्षहरू बस्न परेछ भने यहीँ बस्छ, होइन भने आजबाट उठो भने यदि आजबाटै निष्कर्षमा पुग्न सकिएछ र मान्छेसँग सबैसँग संवाद गरेर कोअर्डिनेसन गर्न सकिएछ भने भोलिबाट मतलब कि एउटा निर्णय दिनुपर्छ। हामीले धेरै दिन उ गरेर हुँदैन। त्यसो हुँदा सबैजनाले अब जुन तरिकाले साथ दिनुभएको छ, अब एकजुट भन्ने बेला हो। अब हामीले यो आन्दोलन जसरी गरेका थियौँ एकजुट भएर र एकजुट बन्नुपर्छ र हाम्रा माग र एजेन्डा तिनै हुन्, हिजोका नि तिनै, आज नि तिनै, यो फेरिने पक्षमा छैन।
यो सरकार नागरिकको सरकार हो, त्यसैले नागरिकको आवाज सुन्नुपर्छ। लोकतन्त्रको विकल्प राजतन्त्र होइन, लोकतन्त्रको विकल्प लिबरल डेमोक्रेसी, उन्नत लोकतन्त्र हो, जहाँ सबै नागरिकको आवाजहरू सम्बोधन हुनुपर्छ। एउटा अरबपतिको नागरिक र एउटा गरिब नागरिकलाई समान व्यवहार हुनुपर्छ। यो देशमा सबै नागरिक समान अधिकार हुनुपर्छ भन्ने हाम्रो मागहरू छन्। हाम्रा एजेन्डाहरू हामीले सबै राखिसकेका छौँ। यहाँ हामी आज एजेन्डा राख्न आएको होइन, हामी अलिक दुखित घडीमा छौँ। यो एजेन्डाहरू कार्यान्वयन गर्ने पक्षमा छौँ र यो एजेन्डाहरू तत्काल कार्यान्वयन हुनु।
आज यो माइती घरमा आउनुको कारण भनेको सबै मान्छे भेट्न सकौँ भनेर हो।
होइन, मिडियाहरू खिच्ने केही फरक पर्दैन, हाम्रो ओपन हो, लाइभ हो, हामीलाई केही फरक पर्दैन, हामी ओपन कुरा गर्ने।
हाम्रो ओपन हो, खिच्दा
गएर गोली खायो, एउटा भाइ चाहिँ शहीद भयो, एउटा भाइ चाहिँ घरमा पछिल्लो दिन त्यही भाइलाई छोप्ने कार्यक्रम पनि भइरहेछ। एउटा भाइ चाहिँ शहीद हुन्छ, अर्को भाइ चाहिँ गुनेगार भएर अथवा पुलिस प्रशासनको अन्डरमा बस्नुपर्ने अवस्था पनि देखिया छ। र अर्को कुरो के छ भने जति पनि अहिले राजनीतिक जो टपटपमा मान्छेहरू भएका छन् नि, कसले राजनीतिक खेल खेलिरहेछ भित्रभित्रै, यदि अहिले हामीले यत्रो सत्ता त हामीले पल्टायौँ भने भोलि यो खेल खेलेको थाहा पायौँ भने हामीले कुरा क्लियर भयो भने त्यसलाई कसरी निकालेर थुतेर कसको बङ्गडा कहाँनिर झार्नुपर्छ भन्ने त्यो मान्छेलाई हेक्का रहोस्। र अर्को कुरो, यो जेनजीको रेभुलेसन हुन त म जेनजीमै क्याटेगोरीमै पर्छु, तर यहाँनिर 10 वर्षको बच्चा पनि रोडमा थियो र 50 वर्षको बुढा बाबुआमा पनि रोडमा थिए। यो भनेको आम चेन्जेस, जसलाई नेपाल परिवर्तन गर्नु छ, भ्रष्टाचार चाहिँदैन भन्ने केटाहरू साथीभाइहरूले गरेको आन्दोलन हो, जेनजीले उठाएको नारा हो। हामीले एउटा टार्गेटमा पुगेर सक्सेस मात्रै भएको हो, तर पुरा जो काम हुनुपर्ने काम हो यो सरकारले गर्नुपर्छ। अहिले जति पनि यहाँनिर त त्यहाँ गएर साथीलाई यसलाई समात्यो त्यसलाई समात्यो भन्ने कुरा भइरहेछ। फर्स्ट यो सरकारलाई हामीले बनाए तापनि हामीले खबरदारी गर्नु पनि जरुरी छ, किनभने फर्स्टमा पहिला जहाँ यत्रो यो हत्या अभियोग लागिसकेपछि केपी ओली, रमेश लेखक यिनीहरूलाई किन समातेन? त्यो साथीहरूलाई चाहिँ किन समात्छ सरकारले होइन? हामीले समातेर ल्याएर कारवाही नै गर भने होइन, तर इन्भेस्टिगेसन त गर्न, क्लियर कुरा भएपछि त हान्न। त्यहाँनिर पुलिस तपाईँहरूले देख्नुभयो होला, यत्रो मिडियाहरू हुन्छ, यत्रो साथीभाइहरू हुन्छ, यहाँ गोली लाग्छ, कसले हान्छ त्यहाँ। अब सरकारले भन्छ केपी ओलीजीले विकृति नै निकाल्नु भयो पुलिसको गोली होइन भने, प्रधानमन्त्रीले नै पुलिसको गोली होइन भन्छ, त्यो गोलीको जिम्मेवारी कसले लिने?
यो राज्य कसले चलाएको थियो त?
प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीले थाहा हुनु पर्दैन कि त्यो गोली कहाँबाट आउँछ मेरो देशमा, म प्रधानमन्त्री हो देशको भन्ने कुरा त्यो थाहा पाउनु पर्दैन प्रधानमन्त्रीले। त्यो कुरामा तपाईँहरूले बोल्ने कि नबोल्ने? र सरकार बनोस् जोसुकै बनोस्, पहिलो कुरामा चाहिँ यो तिनटै जो नेताहरू छ, चौकीहरू छ, यिनीहरूलाई पक्राउ पुर्जी जारी नगर्नसम्म हाम्रो यो आन्दोलन रोकिन्न। अझै पनि रोडमा निस्किन्छौँ, अझै पनि लड्छौँ जबसम्म देश परिवर्तन हुँदैन। देशमा हामीले आम जनता, आम नागरिक, हामीले जेनजीले मात्रै होइन, 50 वर्षको बुढा बाबुआमालाई पनि नेपाल राम्रो नेपालको चाहना छ, इच्छा छ, उनीहरूलाई एउटा आशा छ कि नेपाल बनाऊ भन्ने होइन, उनीहरूको इच्छा पनि पुरा हुनुपर्छ। आम नेपाली नागरिकको इच्छा पुरा नभएसम्म हामी जेनजी पुस्ता अथवा जेनवाई जेडवाक जो पनि परिवर्तन जाने युवाहरू छन् रोडमा आउन र भ्रष्टाचारलाई कहाँबाट थुतेर ल्याएर कसरी बङ्गरा झारेर रोडमा पिछार्नुपर्छ भन्ने कुरामा हामी तयार छौँ, हुनेछौँ। जबसम्म सरकार परिवर्तन हुँदैन, जबसम्म जनताका माग पुरा हुँदैनन्, तबसम्म हामी लड्नेछौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
यसमा एउटा म साथीहरूलाई डिस्टर्ब गरेँ।
यो कुरा बुझ्नुहोस् के तपाईँहरू, योमा सबैजनाको योगदान त्यतिकै छ के।
र काठमाडौँमा मात्र आन्दोलन भएको छैन भन, जेएनजीको आन्दोलन देशभरि भएको छ, 77 जिल्लामा भएको छ भन।
कसैको नाम कुनै पेपरमा छ र कसैको मिडियामा आइरहेछ भने त्यो मात्रै जेनजी होइन के। जेनजीलाई समर्थन गर्ने मान्छे पनि जेनजी हो। हाम्रो बुवा आमाले हामीलाई बाटोमा जान पर्मिसन दियो नि, जानुहोस् तपाईँ आन्दोलन गर्नुहोस्, उहाँको पनि उत्तिकै योगदान हो योमा। सम्पूर्ण बौद्धिक वर्गको पत्रकार सबैजनाको त्यतिकै समर्थन साथ छ यहाँ यो जेनजी आन्दोलनमा।
र साथीहरू अर्को कुरा, जेनजी आन्दोलन काठमाडौँमा मात्र भएको छैन, यो 77 जिल्लामा भएको छ।
सम्पूर्ण देशमा भएको हो यो, र सम्पूर्ण देशको जेनजीले गरेको आन्दोलन हो यो।
77 जिल्लामै छन् हाम्रो जेनजी साथीहरू। र यो काठमाडौँ केन्द्रित मात्र नबनाओस् यो छलफल, देशभरि हुनुपर्छ, 77 जिल्लामै हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
यो काठमाडौँको यो म पुरुषोत्तम यादव यहाँ आएर सिडिओ कार्यालयबाट लेटर लिएर म मेरो मात्रै होइन क्या, यो सम्पूर्ण मान्छेको के 77 जिल्लामा भएको आन्दोलन हो यो।
अब
र सम्पूर्णजनाले
यता टी सर्ट लाउने जति बसौँ न, टी सर्ट
आज
यसमा सहभागी
लाउने जति बसौँ,
र हाम्रो माग, मुख्य माग
हजुरहरूलाई
टी सर्ट लाउने जति बसौँ।
भनेको भ्रष्टाचार अन्त्य छ अहिलेसम्म।
जेनजीहरू कसरी आए, कसरी यहाँसम्म पुग्यो भनेर चाहिँ सबै बुझाउनलाई चाहिँ यो हो।
भ्रष्टाचार विरुद्धको आन्दोलन थियो यो, भ्रष्टाचार विरुद्ध,
अब हामी के गर्दैछौँ त्यसको विषयमा नि भन्नलाई
तर हाम्रो एजेन्डा पुग्यो भन्थ्यो होइन,
यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो के यो।
यो त माइकिङ हुन थाल्यो, यहाँ दुनियाँ हुन थाल्यो।
होइन पर्दैन लाउनलाई, नलाउनु।
त्यही भने त अनि
मार्छन् होला मान्छेले,
ल सबै साथीहरूले अब कुरा सुन्न खोजिरहनु भएको छ।
मान्छेले मार्छन् होला।
प्रवेश भाइले अब कुरा राख्नुहुन्छ। हामी सबैको कुरा, हामी सबै एक ठाउँमा आएका छौँ। आज हिजो सडकदेखि जे जे भयो हामीले सडकदेखि नै गरेका छौँ र आज हामी फेरि सडकदेखि नै एउटा न्यायको लागि हाम्रो आवाज बुलन्द गरिरहेका छौँ।
मिडिया पनि
हामी सबैजना एक ठाउँमा आएका छौँ। त्यही माइतीघर मण्डलादेखि सुरु भएको थियो, त्यही माइतीघर मण्डलामा आज आएर प्रवेश भाइले हाम्रो नेतृत्वमा, जेनजीको प्रतिनिधित्वमा अब हाम्रो नेता बनेर उदाउनु हुँदैछ। यो एक ठाउँमा हामी सबै उभिएका छौँ र अब
हामी जङ्गी अड्डा पनि गयौँ, लिएर गयौँ।
उठाउनु भन न, यहीँ आउन भन, माथि गएर आउन भन, बाँकी चाहिँ
हाम्रो चाहिँ अब किनभने पहिला सुरु त देशमा भएका कुटितीको त एउटा पार्ट छ, त्यो आफ्नो ठाउँमा छ। मान्छे त मरिसक्यो त, 19-20 जना मरिसके, त्यसलाई न्याय दिने पहिला फर्स्ट प्रायोरिटी त त्यो होला नि त, अरू मुद्दा त त्यसपछि होला नि त। अहिलेका लिडर भनेको सरकार भनेको त्यसकै रगतमा बनेको होइन र, यी तिनीहरूलाई न्याय भएन त यो सरकारको के औचित्य रह्यो त? जोसुकै भन्नु नि होइन, हाम्रो समर्थन छ। हामीलाई पनि फ्रस्ट्रेसन भएर निस्केको थियौँ, भोलिपल्ट पनि निस्केको थियौँ होइन। अनि हामीले एउटा उ गऱ्यौँ प्रेस मिट, त्यहाँ जङ्गी अड्डामा सुनेर मैले तुरुन्तै फोन गरेँ, प्रेस मिट गरेँ। त्यसपछि त्यहाँबाट भएन, दबाब दियौँ, सबै दियौँ, भयो। र अहिले पनि के भइरहेछ अहिलेको स्थिति भने हामी सिंहदरबार बाहिर छौँ, भित्र हाम्रो माग पुरा गर्ने भनेको छ, मान्छे चाहिँ काजक्रियामा लागेका छन्। त्यो काजक्रिया गर्ने समेत पैसा छैन, त्यो मान्छेसँग खाने पैसा छैन। मैले व्यक्तिगत चाहिँ मेरो साथीभाइसँग गरेर हिजो म 2-3 परिवार गएँ। अहिले पनि त्यो चाहिँ जेनजीको टिम रात पानमा घरको टिममा चाहिँ जानुभएको छैन। मलाई फोन आइरहेछ, म संयोजकको हिसाबले भन्दाखेरि मलाई फोन गर्नुहुन्छ, हस्पिटलमा घाइतेहरू हुनुहुन्छ, लगभग लगभग 100-150 जना घाइते जोडिसक्नु भएको छ, 64 जना मृतक परिवार जोडिसक्नु भएको छ। टिचिङमा अझै पनि 6-7वटा लास शनाखत भएको छैन होइन। यो अब यो चिजलाई होला नि त समेट्नु पर्ने, 70वटा परिवारलाई समेट्नु पर्ने। पहिलो माग त भ्रष्टाचार कुरीति भनेको कुरा त यो लडाइँ छ, हामी लड्छौँ, हामी साथ दिन्छौँ होइन।
पहिलो कुरा हो।
तर जसले मर्ने त मरिसक्यो त, मेरो दिदी अचेत भएर ढलिसक्यो नि त, उनलाई न्याय दिने कसले त? अनि गृहमन्त्री बन्नुभयो, सबै बन्नुभयो, हामीले मागमा बकेर प्रत्येक छलफलमा हामी हुनु पर्यो, प्रत्येक चाहिँ उमा राख्नु पर्यो भनेर हामीले बकेर राख्दा पनि सिंहदरबार गयौँ। अब भित्र सुरक्षा निकायको प्रमुख मन्त्री बन्ने छलफल, अब यहाँ चाहिँ हरेक छलफल चलिरहेछन्। मैले थाहा पाएको छु सूचनाहरू, हामीलाई चाहिएको छैन के।
भन्नुहोस्, जेनजीका हिजो जो जो लिडर हुनुहुन्थ्यो भन्नुहोस् हामीलाई चाहिएको छैन, भोलि चाहिँ फेरि यो आन्दोलन गर्नुपर्छ भन्नुहोस्, चाहिँ 100-150 केटा बोकेर ल्याएर आन्दोलनमा फेरि आउँछौँ म, त्यसमा मलाई केही। तर ती मान्छे अझै पनि त्यहाँ चाहिँ कोही पनि त्यहाँनिर यो सिंहदरबार बाहिर कुरिरहेको हामी बालुवाटारमा तपाईँको चाहिँ निर्णय गर्ने भनेर लग्यो। त्यो दिन बिहानदेखि 6-7 दिन कन्टिन्यू बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म केही नखाएको खाइ केही नखाइ मृतक परिवार सबै पीडा त यसै पनि थियो, त्यो लडाइँको पीडा अर्को छ। अनि गयौँ, त्यो दुनियाँ गऱ्यौँ, ल मौखिक प्रतिबद्धता सबै तयार हुन्छ भन्यो, सबै गऱ्यौँ। अनि बालुवाटारमा जाँदाखेरि हामी कुरा गऱ्यौँ, सबै भयो। भित्र सुमना श्रेष्ठदेखि लिएर हर्क साम्पाङदेखि लिएर मन्त्री बन्ने चाहिँ छ, हामी बाहिर बसिरहेछौँ। यिनीहरूलाई मन्त्री बनाउन हतार हो कि पहिला हाम्रो चाहिँ कुरा गर्नु। हामी चाहिँ चिसो भुइँमा बसेका छौँ बाहिर, हेर्नुहोस् है रातको 11 बजिसक्यो होइन, छैन त्यो केही पनि छैन। अनि आर्मी आउँछ, ल अब आज त हुँदैन बाहिर निस्किनुहोस् भन्छ
बोलाउन बोलाउँ, मान्छे कति छैन अझै बोलाउँ
शहीद परिवारको सपना पुरा गर्नुपर्छ
12 बजी राति, त्यो दिन निर्णय गर्ने भनेर बोलाएको। अनि बाहिर आएर बालुवाटारमा 12 बजी राति बाहिर धरना दियो।
होइन, उहाँ चाहिँ भन्नु
अनि त्यसपछि तोक लाउने कुरा भयो।
बस्नु न, उता पनि मान्छे पछाडि पनि बसाउनु न।
अब त्यहाँ मान्छेसँग अहिले त्यो सामान्य नेपालीहरूको चलनमा सामान्य काजक्रिया गर्न पनि त पैसा त लाग्छ नि त, लाग्दैन त? सबै धनीका परिवार भए गरी खानेका परिवार भए आन्दोलनमा को जान्थ्यो र?
अहिले नभए
तर नटिपाउँ, टिप्दा भइहाल्छ नि।
त्यो सबै दुःख कष्ट पाएर फ्रस्ट्रेसनले गएका हो नि त।
यहाँ टिप्नु
मेरो भान्जा अधिकृतमा नाम निस्किसकेका मान्छे हो, मेरो
पछिमा
यहाँ टिप्नु ल बरु, मैले अलिक गरेँ जस्तो हुन्छ कि यहाँ टिप्नु चाहिन्छ।
आफ्नै भान्जा रोशन नेपाली सिन्धुलीको अधिकृतमा नाम निस्किसकेको एकजना एउटा भाइ छ युकेको भिसा लगाइसकेको मान्छे होइन।
यिनीहरू टिपेको भन्छ नि त, टिप्नु मैले यहीँ टिप्दा अलिकति जस्तो हुन्छ।
त्यो परिवार बिचरा एकजना हाम्रै पेप्सी खोलामा बस्नु भएको छ, त्यो छ है। हामीले सुरुमा अब यो सिंहदरबार बाहिर बसेका छौँ, ती मन्त्री भएका, गृहमन्त्री भएका, जोसुकै मन्त्री भएका हाम्रै रगतमा भएको होइन, पहिला हाम्रो समाधान गर्नु पर्दैन।
समातेर कारवाही गर्नु पर्यो। सुरुमा कोसिस
सुरक्षा निकाय छलफल त यो त चलिरहन्छ नि, सरकारी काम हो यो, एकै दिनमा हुने कुरा पनि होइन। समिति भन्छन्, दुनियाँ भन्छन्। अब पहिला सुरु छानबिन आयोग बनाउनु पर्दैन, छानबिन आयोगमा हामीलाई राख्नु पर्दैन, हामी बिनाको छानबिन
क्यान्डल लिएर आएको छ कि छैन
ल्याउनु भने
भनिदिनु त एकचोटि।
आयोग हुन्छ कहिले?
क्यान्डल लिएर
मृतक परिवार बिनाको छानबिन आयोग हुन्छ त्यो? अनि एउटा कुरा त्यो। अर्को हामीले चाहिँ मन्त्री परिषदमा हामीले चाहिँ जाँदैनौँ, किनभने हाम्रो लास्टमा चाहिँ हामीलाई मन्त्री बन्नु थिएन होइन, छैन पनि, त्यो थियो हाम्रो माग। तर अहिले के भयो भने कमसेकम हाम्रो एकजना मान्छे क्याबिनेटमा सिंहदरबारमा भइदिए त त्यहाँ टेबल ठोक्थ्यो नि त। हामी बाहिर ठोकेर केही काम लागेन, पुलिसले रोक्छ, आर्मीले रोक्छ होइन, चाहिने भयो नि त।
हो, एकजना मान्छे शहीद परिवारबाट एकजना घाइतेबाट हुनैपर्छ,
अब त्यो भएर हाम्रो चाहिँ मैले हिजो पनि मैले गरिसकेको छु,
त्यो पछि डिमान्ड
हाम्रो डिमान्ड हो कि यो।
हाम्रो कैलालीको जगत विक भन्ने चाहिँ डक्टर भाइ छ, ऊ चाहिँ किनभने यसमा दुईवटा छ, एउटा हाम्रो मान्छे त्यहाँ हामीलाई चाहिएन, हाम्रो मान्छे त्यहाँ हुनै पर्ने भयो क्याबिनेटमा गर्नलाई, त्यो मान्छे त्यहाँनिर टेबल ठोक्छ हाम्रो लागि, ठोकेन भने हामी ठोक्छौँ होइन।
त्योभन्दा पनि पहिला अरू छैन
अर्को कुरा भनेको ऊ जेनजीमा पर्छ, डक्टर पनि छ, मेडिकल फिल्डमा एक्सपर्ट पनि छ, रिसर्चमा पनि छ, अनि दलित समुदायको पनि छ, सबै चिजले पुरा हुन्छ। यो दुइटा हुन्छ भने चाहिँ फर्स्टमा अरूसँग बनाउने 10वटा मन्त्री चाहिएन, एउटा मन्त्री हामीलाई हुनुपर्छ भनेर माग गरेका छौँ, त्यो हुनैपर्छ। भएन भने मृतक परिवार, घाइते परिवारसहित म फेरि यो चाहिँ माइती घरमा ल्याएर आन्दोलन गर्छु। त्यो आन्दोलन गर्दाखेरि अनि यो सरकारको औचित्य के रहन्छ त्यसपछि थाहा हुन्छ। जेनजीको मेरो भान्जाको उसले जुन सपनाको लागि चाहिँ उसले लड्यो, ज्यान दियो, त्यसको त मेरोमा आएको छ नि त, काँधमा त आएन त। म त्यो तुइन त मलाई पनि त मन छैन नि, मलाई पनि त यो अहिले बनेको सरकारले राम्रो काम गर्यो, अब पहिला हामीलाई नै न्याय दिन सकेको छैन। मैले अब म यो दुःख लाग्दो कुरो त्यो छ क्या। अनि यो भएर हामीले चाहिँ स्वास्थ्य मन्त्रीमा चाहिँ जगत विक भाइको नाम राखेको छौँ। हाम्रो ऊ कुनै राजनीतिक पार्टीमा आबद्ध छैन, मृतक परिवारको ऊ मेरो भान्जाको साथी पनि हो, बच्चादेखिको मिल्ने साथी हो, मेडिकल फिल्डमा पनि छ, सबै छ। त्यो भएको भएर मृतक परिवार अरूको हामीलाई मतलब होइन, मृतक परिवारबाट एकजना क्याबिनेटमा हुनैपर्छ भन्ने कुरा।
पहिला जेल हालेर अनि मात्र छानबिन गरियोस् र प्रचण्ड लगायत शेरबहादुरलाई तत्कालै भ्रष्टाचारको मुख्य व्यक्ति भएको कारणले उहाँहरूलाई तत्कालै आजै समातेर चाहिँ भ्रष्टाचारको उसमा चाहिँ कारबाही गरेपछि मात्र हामी अरू कुराहरू गर्छौँ। र देशभरिका सम्पूर्ण हामी जेएनजीका साथीहरूलाई चाहिँ अब भोलिबाट यो हाम्रो कन्टिन्यू माइती घरमा 3 बजेदेखि 5 बजेसम्म हामी कन्टिन्यू यहाँ हुन्छौँ। हामी ओपन छलफलमा पनि हुन्छौँ। अब त्यो भएर चाहिँ सबैलाई हामी अहिले दीप प्रज्वलन पनि शहीदको सम्झनामा दीप प्रज्वलन पनि गर्छौँ र शहीद परिवारका साथीहरूलाई हाम्रा दाजुभाइहरूलाई पनि हामीले बोलाएर उहाँहरूलाई साँची राखेर उहाँहरूको सपना मर्न दिँदैनौँ भन्ने कुरा चाहिँ यो माइती घर मण्डलाबाट हामी प्रतिज्ञा चाहिँ व्यक्त गर्न चाहन्छौँ। र यो नेतृत्व, यो जेएनजीको नेतृत्व 28 वर्ष मुनिका हाम्रा भाइहरूले गर्नुहुन्छ र हामी त्यसमा फुल्ली रूपमा साम दाम दण्ड भेद सबै रूपमा हामी उहाँहरूको साथमा छौँ, समर्थनमा छौँ।
खोइ त हजुरको बाइक।
यो नेतृत्व चाहिँ विशुद्ध रूपमा कुनै पनि एजेन्टले गर्ने होइन कि विशुद्ध रूपमा 28 वर्ष मुनिका हाम्रा भाइहरू, हाम्रा साथीहरूले गर्नुहुन्छ, जसले वास्तवमा फिल्डमा चाहिँ नेतृत्व गर्नुभएको थियो र यो जेएनजीमा सबै रूपमा चाहिँ हाम्रो समर्थन थियो, हाम्रो भविष्यमा पनि समर्थन हुन्छ भन्ने।
हाम्रो होइन अरूको।